पाल्पाको भैरव मन्दिर सदरमुकाम तानसेनदेखि 10 किलोमिटरको दूरीमा पश्चिममा अवस्थित छ। यो मन्दिरलाई हिन्दू धर्मावलम्बीहरूले शक्तिपीठका रूपमा लिने गरेका छन्। मन्दिर वर्षेनी जीर्ण बन्दै गएपछि पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गत पुरातत्व विभाग प्रदेश सरकारले मन्दिर पुनर्निर्माणको लागि 6 करोड 36 लाख 60 हजार विनियोजन गरेको छ। संकलित रकमबाट अहिले भैरव मन्दिरको पुनर्निर्माण भइरहेको र आवश्यक कलावस्तु निर्माण भइरहेको मन्दिर व्यवस्थापकले जनाएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट मन्त्रालय अन्तर्गत पुरातत्व विभागबाट निर्माण बहुवर्षीय योजनामा अहिले निर्माण सुरु भइसकेको छ। सामानहरू मेटेरियल झरिसकेको छ, काम सुरु भएको अवस्था छ। त्यस सँगसँगै पुनर्निर्माण प्राधिकरणबाट पुजारी बस्ने घर, भान्सा घर लगायत यो पौवाको लागि 50 लाख रुपियाँ बिल भइसकेको छ। त्यसको लागि एस्टिमेट तयार हुँदैछ।
16औं शताब्दीमा निर्मित मन्दिर र त्यसका अन्य संरचनाहरू निर्माणका लागि पूर्व प्रधानमन्त्री खिलराज रेग्मीको कार्यकालदेखि क्रमागत रूपमा बजेट विनियोजन हुँदै आएको जनाइएको छ। यस वर्षको बजेटले पुरानो स्वरूप र शैलीमा मन्दिर निर्माण भइरहेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मन्दिरको अगाडि मणि कुन्दन पार्कको निर्माण कार्य पूरा भइसकेकोले अब आन्तरिक तथा बाह्य धार्मिक पर्यटनका लागि मन्दिरमा आवासीय सुविधाको व्यवस्था भइरहेको जनाइएको छ। पहाडको टुप्पोमा रहेको भैरव मन्दिरबाट मनमोहक दृश्य र हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। साथै यस मन्दिरमा दशैंको नवदुर्गा कार्तिक, मङ्सिर, माघ, फागुन र वैशाख महिनामा मेला लाग्ने गर्छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।